नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले अमलाको सजिलो अनि मिठो अचारको रेसिपी लिएर आएकी छु। आउनुहोस् अब हामी अमलाको अचार बनाउने सुरु गरौँ है। अमलाको अचार बनाउनको लागि हामीले ग्यासमा कराई बसाल्ने। अब हामीले कराईमा पानी पनि राख्ने। अब यो पानीमा हामीले यो सबै अमलाहरू खनाइदिने। मैले चाहिँ यहाँ 2 केजी अमला लिएको छु। हामीले यो अमलालाई राम्रोसँग नपाक्दासम्म यो पानीमा मजाले पकाउने। यसरी यो अमलालाई चाहिँ हामीले ढाकेर पकाउने। ल हेर्नुहोस् त, मैले यो अमलालाई आधी घन्टा जति मजाले पकाएँ। अमला पनि राम्रोसँग पाकिसकेको छ। अब हामीले ग्यास बन्द गर्ने। अब यो अमलाको पानीलाई राम्रोसँग तार्ने। मैले अमलाको पानी सबै तारिसकेँ। यो अमला पनि एकदमै राम्रोसँग पाकेको छ। अब फेरि अमलाको अचार बनाउनको लागि ग्यासमा कराई बसाल्ने। अब हामीले यसमा तेल लगाउने। यो तेललाई पनि राम्रोसँग तात्न दिने। ल हेर्नुहोस् त, तेल पनि तातिसकेको छ। अब हामीले यसमा सौँफ लगाउने। सौँफलाई पनि हामीले राम्रोसँग फ्राई हुन दिने। सौँफ पनि राम्रोसँग फ्राई भइसकेको छ। अब हामीले यसमा अमला लगाउने। हामीले चाहिँ यसरी यो अमलालाई राम्रोसँग फ्राई गर्नुपर्छ। ल हेर्नुहोस् त, यो अमलालाई पनि मैले 10 मिनट जति मजाले तेलमा फ्राई गरिसकेँ। अब हामीले यो अमलामा नुन लगाउने, थोरै बेसार पनि लगाउने, थोरै यो मिक्स मसलाहरू पनि सबै लगाइदिने। यसलाई पनि अब राम्रोसँग चलाउने। अमलालाई मजाले उमालेर अनि यसरी 10 मिनट जति मजाले तेलमा फ्राई गरेर बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ। मैले यहाँ डल्ले खुर्सानीको धुलो लिएको छु। यो डल्ले खुर्सानीको धुलो पनि अमलामा लगाइदिन्छु। यो चाहिँ एकदमै पिरो छ। यो खुर्सानीलाई पनि हामीले तेलमा मजाले फ्राई गर्ने। ल हेर्नुहोस् त, यो मरमसलाहरू सबै लगाएर मैले 10 मिनट जति मजाले फ्राई गरेँ। अब हामीले यसमा चिनी लगाउनुपर्छ। मैले यहाँ एक बल चिनी लिएको छु। यसरी चिनी लगाइसकेपछि पनि हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। अब यो चिनीलाई मजाले पग्लिन दिने।
अब चाहिँ हामीले ग्यास अलि सानो गराउनुपर्छ। ल हेर्नुहोस् त, मैले चिनी लाएर मजाले यसलाई 10 मिनट जति पकाएँ। चिनी पनि राम्रोसँग गलिसकेको छ। यसलाई अझै मैले 5 मिनट जति यसरी नै चलाउँदै पकाउँदै गर्छु। चिनी चाहिँ धेरै नलगाउनु होला, एकदमै गुलियो मात्रै भयो भने मिठो हुँदैन। अमिलो, पिरो, गुलियो अनि अलिअलि नुन लाएको भयो भने एकदमै मिठो हुन्छ। अमिलो, पिरो, नुनिलोलाई चाहिँ गुलियोले जित्यो भने हाम्रो अमलाको अचार चाहिँ त्यति साह्रै मिठो हुँदैन। ल हेर्नुहोस् त, हाम्रो अमलाको अचार पनि तयार भइसक्यो। यो अमलाको अचार बनाउँदा चाहिँ धेरै थोक केही पनि चाहिन्न, एकदमै सजिलो अनि सिम्पल तरिकामा हामीले चाहिँ यसरी अमलाको अचार बनाएर खान सक्छौँ। चिनी पनि राम्रोसँग पाकिसकेको छ। अब हाम्रो अमलाको अचार पनि तयार भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। यो तरिकामा हजुरहरूले पनि एकचोटि अवश्य पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। मैले यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।